हिजोदेखि सुशीला कार्कीले सिंहदरबार छाडे, अब सिंहदरबार प्रधानमन्त्री विहीन भएको छ यो 2 दिन। अब भोलि मन्त्रीहरूले या सांसदहरूले शपथ खान्छन्, पर्सि प्रधानमन्त्री र मन्त्रीहरूले शपथ खाइसकेपछि फेरि सिंहदरबार भरिनेवाला छ। तर यो 2 दिनको लागि अब फेरि भ्याक्युम भयो। सुशीला कार्कीले यो छोड्न जुन प्रधानमन्त्री छोड्दै गर्दाखेरिमा न्याउरो अनुहार लाएर छोड्नु भएको थियो, यो 6 महिनाको बिचमा सुशीला कार्कीले गरेका कतिपय राम्रा कामहरू पनि छन् र कतिपय नराम्रो काम कतिले चित्त दुखाइ पनि गरिरहेका छन्। तपाईँले चाहिँ ठ्याक्कै कसरी विश्लेषण गर्नुभएको छ? सुशीला कार्कीलाई नम्बर दिनुपर्दा 100मा कति नम्बर दिनुहुन्छ यो 6 महिनाको बिचमा?
म सुशीलाजीको सबैभन्दा ठुलो उपलब्धि एउटै मात्रै देख्छु, त्यो के हो भने शान्तिपूर्वक चुनाव गराउनु। कुनै दङ्गा भएन, कुनै हिंसा भएन र सबैले त्यो चुनावलाई माने, कसैले पनि विरोध गरेन। त्यहाँ कुनै बुथ क्याप्चरिङ भएन, कुनै बक्सा साटियो भनेर कसैको पनि मुखबाट आएको छैन। त्यसकारण सबैभन्दा ठुलो उपलब्धि यो हो। अब योभन्दा अर्को उपलब्धि मैले देखेको छैन, यही नै ठुलो कुरा हो। अरू गन्दै गयो भने उहाँले गरेका थुप्रै गल्तीहरू छन्, गर्नु नपर्ने, तर त्यो सबै गल्तीलाई एउटै चिजले ढाकिदियो।
त्यो मात्रै अनि रासोपालाई बहुमत दिलाउने हो। हो।
त्यो के ढाकिदियो भने यो 2/3 जुन चाहिँ भोट हालिदियो जनताले, त्यो नहालेर यहाँ गठबन्धन सरकार बनाउनु पर्ने अवस्था आएको भए अनि सुशीलाजीको गल्ती चाहिँ हामीले केलाउन मिल्थ्यो।
देखिन्छ।
तर त्यो गल्तीलाई छोप्ने गरिकन अर्को त्यसलाई सच्याउने नयाँ निर्णय गर्ने किसिमको सरकार दिएको हुनाले त्यो चाहिँ छोपिएको छ।
अब सुशीला कार्कीले छोड्न लाग्दै गर्दाखेरिमा हिजो त्यो गौरीबहादुर कार्की आयोगको फाइल खोल्ने भनेर मिटिङ पनि बसेको थियो। त्यो फाइलमा फेरि आएको अनुसार केपी ओलीलाई, रमेश लेखकलाई, चन्द्रकुबेर खापुङलाई 10 वर्ष जेल सजायको सिफारिस गरिएको छ भन्ने कुरो पनि आएको थियो। त्यो खोल्ने आँट गर्नु भएन सुशीला कार्कीले, त्यसलाई चाहिँ अब बालेन शाहकै टाउकोमा थुपारेर उहाँ पन्सिनुभयो, अब उहाँ हाइसुख हुनुभयो। यो 10 वर्षको फेरि कुरा आएछ, 10 वर्ष जेल सजायको कुरो सिफारिस गरेको कुरा भनेर आएछ। केपी शर्मा ओली 10 वर्ष जेल जालान् अब?
होइन, त्यो त अब अदालतले के भन्छ पहिलो कुरा त्यो, दोस्रो आउने सरकारले कसरी त्यसलाई लिन्छ दोस्रो कुरा त्यो, तेस्रो कुरा चाहिँ 24 गतेको घटनालाई त्यहाँ विश्लेषण गरेको छैन, त्यसको चाहिँ दोषीलाई ठहराएको छैन, कारण देखाएको छैन। त्यो कारण अनुसार त्यहाँ दण्ड र सजाय तोकेको छैन, सिफारिस गरेको छैन भनेदेखि यो चाहिँ भालुको कनपट हुन्छ।
त्यसको कुनै औचित्य हुँदैन।
औचित्य मात्रै होइन, यो झगडाको बिउ हुन्छ। त्यसले यो नयाँ आउने सरकारलाई ठुलो विपद पर्छ, ठुलो, उसले कल्पना गर्नभन्दा बाहिरको विपद पर्छ। त्यो चाहिँ गल्ती बिर्सेर पनि बालेनले गर्नु हुँदैन। त्यसकारण पनि मलाई लाग्छ आज या भोलिसम्म चाहिँ यो सरकार त छ नि त, सिंहदरबार पो गयो त, तर जहाँ प्रधानमन्त्री हुन्छ, जहाँ मन्त्री हुन्छ, मन्त्रालय ती नै हुन्छ अहिलेको हाम्रो नियमअनुसार।
हो।
त्यसकारण उहाँले बालुवाटारबाट नै त्यो जारी गर्न सक्नुहुन्छ। मेरो सल्लाह एउटै हो, त्यो 9000 पेज 5000 पेज कति छ त्यो सबै चाहिँ जारी गर्नु, सेलेक्टिभ गर्नुभयो भने सुशीलाजीलाई आउने जिन्दगी चाहिँ गाह्रो पर्छ।
अब प्रधानमन्त्रीबाट छोडिहाल्यो, अब त आनन्दसँगले पूर्व प्रधानमन्त्री भनेर बस्ने त नि के गाह्रो पर्छ र अब?
होइन, त्यो दोष त उहाँलाई लाग्छ नि त, उहाँले लुकाउनु खोज्नुभयो भने उहाँले जाने बेलामा अब केही पनि नलुकाइकन, एक लाइन पनि नलुकाइकन त्यसलाई सार्वजनिक गर्नुपर्छ। भनेको मतलब अहिले त सजिलो छ नि, वेबसाइटमा हालिदिएपछि त जसलाई जसलाई चाहिन्छ त्यसलाई डाउनलोड गर्छ र हेर्छ, सिधै गर्ने कुरा। त्यसमा
यदि त्यो सार्वजनिक गरिदिनु भयो भने चाहिँ उहाँलाई इतिहासले तारिफ गर्नेछ, यदि त्यो सार्वजनिक नगरिदिकन जानुभयो भने चाहिँ उहाँलाई इतिहासमा फेरि कालो धब्बा लाग्नेवाला छ।
होइन, गर्नु छ कि गर्नु न, त्यसपछि हामी त्यसको चाहिँ विश्लेषण गरौँला। तर गर्दाखेरि त्यो 9000 पेजै आउनु पर्यो ताकि भोलि 24 गतेको त्यहाँ नछुटोस्। छुटेको छ भने पनि जनताले त्यसको हिसाब किताब गर्छ, छुटेको छैन भने कसरी व्याख्या गरेको छ, कसरी विश्लेषण गरेको छ, कसरी त्यसमा चाहिँ दोषी ठहर्याएको छ कि छैन त्यो हेर्ने मौका पाउँछ। त्यसले चाहिँ उहाँको अहिलेसम्मको, अघि मैले भने नि, उहाँले गरेका गल्ती यो 2/3 छोपिदिएको छ। यो 2/3 नआएर गठबन्धनको सरकार बन्ने स्थिति भएको भए अहिले सबैले गल्ती मात्रै केलाउँथ्यो। यो चुनावको नतिजालाई उहाँलाई त्यसलाई कसैले जस दिने थिएन। त्यस
अब ओलीहरूलाई अहिले बारम्बार त्यो आयोगको रिपोर्टको कुरा सुनाउँदै तर्साउने काम भइरहेछ भन्ने जस्तो अस्ति नै सुरुवाती चरणमा गौरीबहादुर कार्कीले प्रधानमन्त्रीलाई बुझाउन जाँदाखेरि पनि ओलीलाई फौजदारी मुद्दा लाउनलाई केस हाल्नलाई सिफारिस गरेको भन्ने कुरो आयो। फेरि हिजो पनि 10 वर्ष जेल सजाय सिफारिस गरेको भन्ने कुरा आयो। यो बारम्बार ओलीहरूको मुटुमा ढ्याङ्ग्रो बजाउने काम चाहिँ किन गरिरहेको?
कसैको पनि मुटुमा ढ्याङ्ग्रो बज्दैन क्या। तपाईँले तथ्य सही राखिदिनु भयो भने कोही पनि भाग्न पाउँदैन। एउटालाई बचाएर अर्कोलाई चाहिँ फसाउन खोज्नुभयो भने, जस्तो अहिले रविकै केसमा छ नि त, हिजो पनि हेर्दा हेर्दैमा गयो।
हो,
अब रविले शपथ गर्न खान पाउने कि नपाउने भन्ने फेरि अर्को तर्क उठेको छ।
तर शपथ खान त पाउने भन्ने कुरो आइसक्यो नि।
होइन, त्यतापट्टि नजाउँ। तर यो हामीलाई यो वाद विवाद गर्नुपर्ने त्यो ठाउँै नराखिदिएको भए, हिजै त्यो सिधाइदिएको भए आज हामी यो चिजमा हामी छलफल गर्ने थिएन। यो जति पनि चाहे न्यायालय होस्, चाहे प्रशासन होस्, चाहे मन्त्रालय होस्, मन्त्री होस्, सरकार होस्, उनीहरूले जे गर्नुपर्छ सिधा गरेर देखाइदियो भने आजको जुग यो छ क्या।
टाइममा गर्दैन भन्ने कुरो त नेपालको न्यायालयले न्याय त दिन्छ तर समयमा दिँदैन भन्ने कुरो छ।
त्यसैले त 2/3 दिएको हो नि त। चेन्ज गर्नु, अब 21औं सदीको हिसाबले काम गर्नु, समयको इम्पोर्टेन्सलाई, महत्त्वलाई बुझ्नु। अहिले तपाईँले समय अनुकूल काम गर्न सक्नु भएन, तुरन्तै निर्णय लिन सक्नु भएन भने त्यही नै तपाईँको फेलियरको कारण हुन्छ।
त्यस कारणले अब बालेन शाहहरूले यो प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने दिनको निकै चर्चामा छ। केपी शर्मा ओलीहरूलाई पनि बोलाइएको छ त्यो शपथमा। केपी शर्मा ओलीहरू जानुहुन्छ होला प्रधानमन्त्री बालेन शाहको शपथमा?
अब केपीजी, म केपीजीको ठाउँमा भए जान्थेँ।
जान्थे?
त्यसले के हुन्छ होइन, त्यसले के हुन्छ भने एउटा वार्तालाप खुल्छ, बोल्ने बाटो खुल्छ होइन, सम्पर्क खुल्यो।
चुनाव हारेको एउटा
अहिले एक प्रकारको सम्पर्क टुटेको छ, तिक्तता छ, त्यसले त्यो चिज हटाउँछ र भोलि जे निर्णय गर्छ नयाँ सरकारले, एउटा चिज चाहिँ यो नयाँ सरकारले राम्ररी बुझ्नु कि राष्ट्रिय एकता भएन भने हाम्रा बाहिरका भू राजनीति समस्याले र हाम्रो आन्तरिक समस्याले नै यहाँ काम गर्न दिँदैन। त्यस कारणले 3 करोड नेपालीको समर्थन चाहिएको छ। के को लागि? अब आउने विपदलाई फेस गर्न आइसकेको छ नि।
अहिलेको समयमा बालेनलाई ओली चाहिएको छ कि ओलीलाई बालेन चाहिएको छ? वार्ता गर्ने भन्नुभयो, वार्ता गर्ने बाटो खुल्छ भन्नुभएको छ तपाईँले। बालेनलाई वार्ताको बाटो खुलाउनु परेको छ कि ओलीलाई खुलाउनु परेको छ अहिले?
त्यो यो रिपोर्ट आउन दिउँ है, किनभने जे समस्या खडा गर्छ यो रिपोर्टले नै गर्छ, जे समस्या समाधान गर्छ यही रिपोर्टले गर्छ। किनभनेदेखि यो 6 महिना र भदौ 24 को गुदी नै त्यसमा छ। त्यसलाई जनताले न्यायपूर्वक भयो, कसैको साइड लिएन भनेर चाहिँ अगर जनताको विश्वास दिलाउन सकेन भने सरकारलाई अप्ठ्यारो पर्छ। त्यस बेला तपाईँलाई ओलीको चाहिन्छ कि चाहिँदैन त्यो म सक्दिनँ, तर एमालेको चाहिँ समर्थन चाहिन्छ, कङ्ग्रेसको समर्थन चाहिन्छ, त्यसमा उसको प्रचण्डहरूको पार्टीको पनि समर्थन चाहिन्छ, मधेसे पार्टीको पनि समर्थन चाहिन्छ। त्योभन्दा बाहेक जुन समाज छ, जुन हाम्रो सभ्यता, आस्था, संस्कृतिलाई प्रतिनिधित्व गर्ने जुन जुन संस्थान छ तिनीहरूको पनि सहयोग चाहिन्छ, नभए 3 करोडको आउँदैन। यो चिज मैले हिजो पनि भनेको छु, अस्तिदेखि नै म भन्दैछु, 140 करोडभन्दा बेसी जनसङ्ख्या भएको भारतको प्रधानमन्त्रीले अब आउने विपदलाई हामीले सामना गर्नको लागि राष्ट्रिय एकता चाहिन्छ, यसमा राजनीति नगरौँ भनेर उनले दुईटै सदनमा, तल्लो सदन लोकसभा र माथिल्लो सदन राज्यसभामा भनेका छन्। त्यत्रो बलियो देशलाई त चाहिन्छ भने हामी त धेरै कमजोर छौँ नि त।
त्यसै कारणले होला हिजो गगन थापाले अब आउने सरकारसँग हामी सहकार्य गर्न तयार छौँ भनेर एक हिसाबले अबको बालेनको सरकारलाई काङ्ग्रेससँग सहकार्यको वार्ताको ढोका खोलिदिए हिजो गगन थापाले। अब कङ्ग्रेसको अहिले अलिकति हेर्नु सेकेन्ड ठुलो दल हो, कङ्ग्रेसले सहकार्य गर्न तयार छौँ भनिसकेपछि अब राम्रो कामको लागि यो सरकारलाई कङ्ग्रेसले पनि समर्थन गर्छ भन्ने चाहिँ देखियो होइन?
होइन, जसलाई दशा लागेको छ त्यसले मात्रै देशहितको कामको विरोध गर्छ, जसलाई दशा लागेको छ। अब त जनताले तिनीहरूलाई पनिस गर्छ नि, दण्डित गर्ने त जनता हो नि त, गगन होइन नि।
हो।
तर गगनको हिजोको भाषणमा चाहिँ अझ पनि त्यो तिक्तता देखिँदै थियो होइन। उनले कङ्ग्रेसभित्रका आफ्ना प्रतिद्वन्द्वी या विरोधीहरूलाई यही सरकारले सिद्ध्याओस् भन्ने चाहना देखाएको छ र उनले आफ्नो गल्ती महसुस नगरेर अरूलाई गल्ती देखाएर या उनका पार्टीभित्रका विरोधीहरूलाई गल्ती देखाएर उम्किन खोजेको छ। उसको सबैभन्दा ठुलो गल्ती कङ्ग्रेसलाई यो हालतमा पुर्याउनु एउटै गल्ती हो। त्यो के हो भने अहिलेको जस्तो अवस्था छ त्यो अनुसार कङ्ग्रेसको नीति परिवर्तन नगर्नु हो। त्यसैले त सुरु सुरुमा त स्वतन्त्र पार्टी पछि कसैकोमा भिड थियो भने कङ्ग्रेसकैमै भिड थियो नि त। जब जनताले देखे कि यो कङ्ग्रेस गगनले प्रतिनिधित्व गरेको लिडरसिप लिएको कङ्ग्रेस र आज कङ्ग्रेसमा केही फरक छैन, त्यसपछि सट्टै यतापट्टि लागे नि। नभए अल्टरनेटको रूपमा, विकल्पको रूपमा कङ्ग्रेसलाई अगाडि सारिराखेको थियो। त्यो चिज चाहिँ न विश्वप्रकाश बोल्छन् न गगन बोल्छन्, हाम्रो अर्जुन नरसिंह त चुप लागेर बसेको छँदैछ, एउटा कृष्ण सिटौला लुकेर बसेको छ। अनि यस्तो जुन नाटक देखाइराखेको छ त्यसले कङ्ग्रेसलाई फाइदा गर्दैन।
अब कङ्ग्रेस फेरि महाधिवेशनमा जुट्छ मजासँगले भनेर हिजो गगन थापाले भने, अब महाधिवेशनबाट कसलाई सभापति बनाउने तयारी छ गगनको?
त्यो त उनीहरूका सदस्यहरूले गर्छन्।
आफै सभापतिमा आउने कुरो छ कि के छ गगन?
मलाई लाग्छ गगन फेरि आउँदैन,
सभापतिमा आउँदैन।
सभापति आउँदैन। मलाई लाग्छ अगर त्यहाँ बुद्धि पुऱ्यायो भने कङ्ग्रेसमा नीति फेरेर आमूल परिवर्तन हुन्छ। नीतिले लाई लागू गर्ने युवा फोर्स आउँछ, जस्तो स्वतन्त्र पार्टीमा आएको छ। यो ट्रेन्ड अगर कङ्ग्रेस, यो गगनले बुझिराखेको छैन। अहिले गगन जुन लिँडे ढिप्पी ओलीजी गर्दैछ, म नै कङ्ग्रेस हुँ, मैले नै गर्छु भन्ने उनले जुन झिपी लिएको छ हिजोको भाषण र हिजोको जुन केन्द्रीय कमिटीको मिटिङमा, त्यसमा विश्वप्रकाशको ठुलो हात छ यो भड्काउनेमा। यी अरू जति पनि छन् तिनीहरूले एक दिन बुझ्छन् कि हामी समयभन्दा धेरै पछाडि रहेछौँ, हामीले नीति चेन्ज गरेनौँ, त्यस कारणले हाम्रो यो गति भएको हो भन्ने कुरा ती अरूले जुन दिन बुझ्छन् एउटा नयाँ नेतृत्व आउँछ। यसपालिको जुन 15औँ महाधिवेशन हो त्यसमा यो अहिलेको 82को चुनावको स्पिरिटले काम गर्छ। त्यो स्पिरिट के हो भने चेन्ज, युवा परिस्थिति अनुसार 21औँ सदीको टेक्नोलोजी र समयको महत्त्व, यो 4-5वटा चिजको लाई आधार मानेर कङ्ग्रेसमा मेरो विचारमा कसैले पनि त्यसको चाहिँ लिडरसिप, नेतृत्व लिएर कङ्ग्रेसलाई फेर्नपट्टि लगायो भने कङ्ग्रेस एउटा बलियो चाहिँ अल्टरनेट के भन्छन् त्यसलाई, वैकल्पिक शक्ति भएर आउँछ।
वैकल्पिक।
त्यो वैकल्पिक शक्तिले नेपालमा राजनीतिक स्थिरता ल्याउँछ।
अब हिजो हर्क साम्पाङ पनि धरानदेखि अब काठमाडौँमै बस्ने गरी आउनुभयो र भोलिको शपथको लागि पनि उहाँ आउनुभयो। उहाँ आएको जुन कुरा छ त्यसले पनि निकै चर्चा पायो। अरू नेताहरू या अरू पार्टीका सभापतिहरू आउँदाखेरिमा सेक्युरिटी गार्डसहित यताउति लिएर आउँथे। हर्क साम्पाङ चाहिँ झोला बोकेर पहिला मेयर हुँदाकै शैलीमा, सादगी जीवनशैलीमा आउनुभयो काठमाडौँ र आएर उहाँले अब राम्रो काम गर्छ देश हितको लागि, उहाँहरूलाई दुई तिहाई चाहिन्छ भने हामी दुई तिहाई दिन तयार छौँ भनेर एक किसिमले बालेन शाहहरूलाई समर्थन पनि गर्नुभयो र जनताले जस्तो रोजे हामी त्यस्तै स्वीकार्छौँ, जनताले हामीलाई यसपालि रोजेनन्, हामीले ठिकै छ जसलाई रोजे उसैलाई स्वीकार्छौँ भन्ने हिसाबले अब हर्क साम्पाङ अब अलिकति नरम रूपमा प्रस्तुत हुनुभयो। कसरी हेर्नु भएको छ तपाईँले हर्क साम्पाङको अबको राजनीतिलाई?
होइन, हर्क अब भुइँ मान्छेको नेता हो,
हर्क साम्पाङ भुइँ मान्छेको नेता हो।
भुइँ मान्छेको नेता हो, फाइभ स्टार कल्चरको नेता होइन। फाइभ स्टार कल्चर भनेपछि भाइहरूले अस्ति फाइभ स्टार होटलमा यिनीहरू मिटिङ गर्ने पार्टीहरूलाई फाइभ स्टार कल्चर भन्छन्। तपाईँहरू फाइभ स्टार नभए पनि तपाईँहरूका चाहिँ दौतेरीहरू फाइभ स्टारका छन् होइन, अमेरिकापट्टि ढल्केका छन्, त्यो मोडर्न वर्ल्डपट्टि ढल्केका छन्।
हो।
त्यो सिस्टम, त्यो भू राजनीति नै अहिले चेन्ज हुँदैछ, चेन्ज भइसक्यो। त्यसको अहिले के भएको छ म भाइहरूलाई भनौँ संक्षिप्तमा। हिजो यो लडाइँ सुरु भएपछि पहिलोपल्ट ट्रम्पले मोदीलाई फोन गर्यो हो कि, र उनीहरूले यो मिडल इस्टको विषयमा, यहाँको विषयमा यिनीहरूले उ गरे, के वार्ता गरे,
हो। वार्ता गरे युद्ध रोक्नको लागि भनेर मोदीले अनुरोध पनि गर्नुभयो ट्रम्पलाई।
हो कि होइन, त्यो गरेको छ। र मोदी यो 5 दिनभित्र चाहिँ रसिया जाँदैछ, पुटिनले बोलाएको छ होइन, पुटिनले बोलाएको छ, पुटिनले बोलाएको छ होइन।
हो।
त त्यहाँ पनि अब नयाँ वर्ल्ड अर्डरको चाहिँ व्यवस्था हुँदैछ, त्यसको लागि यो नयाँ सरकार पनि तयार होस्।
त्यही त हर्क साम्पाङ भुइँ मान्छेको नेता भन्दै गर्दाखेरिमा अहिले शपथ नखाँदै हर्क साम्पाङले एक किसिमले ती गरिबहरू, ती भुइँ मान्छेहरू, ती सुकुम्बासीहरूलाई ढाडस दिँदै हुनुहुन्छ। जुन किसिमले अस्ति यतै काठमाडौँतिर पनि सुकुम्बासी बस्तीमा डोजर चलेछ, त्यो डोजर चल्दै गर्दाखेरिमा हर्क साम्पाङले सुकुम्बासीमाथि डोजर चलाउन बन्द गर भनेर फेसबुकमा लेख्नुभयो र अब सुकुम्बासी को कोलाई डोजर चलाउँछ, म सुकुम्बासीको पक्षमा चट्टान बनेर उभिन्छु भन्ने हिसाबले हर्क साम्पाङले अहिले ढाडस दिँदै हुनुहुन्छ। अबको के गरिब जनता, किसानहरू, मजदुरहरूको, सुकुम्बासीहरूको सबैको नेता भनेको हर्क साम्पाङ एक्लै हो?
त्यो चाहिँ जनतालाई छोड्नुहोस् अघि। अहिले समस्या बिउताउने बेला भएको छैन, किनभने अहिले भर्खर अब नयाँ सरकार बन्दैछ, उसले बनाउने नीति, उसले लिने कार्यक्रम, उसले गरेको निर्णयलाई आधार मानेर अनि हर्कले सरकारलाई ढकढकाउने हो। अहिले त्यहाँ गएर बुलडोजर त कसैले चलाएको छैन, अनि गएर छाती किन थाप्नु पर्यो? त्यो होइन, त्यो बेग्लै चिज हो।
डोजर चलाइरहेको छ त सुकुम्बासी बस्तीमा अहिले।
त्यो सदनमा जब कुरा उठ्छ त्यस बेलामा हर्कले रविको के विचार, अर्कोको कहिले के भनेको थियो सुकुम्बासीको विषयमा, ती कुरा उठाएर सरकारलाई जनताको पक्षमा चाहिँ निर्णय लिनलाई प्रेरित गर्नुपर्छ र सहयोग गर्नुपर्छ। त्यो एउटा कुरा। दोस्रो कुरा, अहिलेको वातावरण, अहिलेको सहरी विकास र अहिलेको जुन जुन हाम्रो जुन वातावरणमा जुन प्रदूषण छ त्यो सबै चिजलाई विचार गरेर निर्णय लिनुपर्छ।
हो हो हो।
यो सुकुम्बासीको एक ठाउँको मात्रै लिएर हुँदैन है। सुकुम्बासीको एउटा राष्ट्रिय नीति कायम गरेर त्यसलाई कसरी मानव बस्तीमा परिणत गर्ने हो भने कसरी गर्ने? तपाईँले टुँडिखेलमा घर बनाउनु भयो भने त्यो त मान्दैन नि कसैले, हो कि होइन?
हो।
ठिक छ, घर छैन भने के गर्ने? एउटा राष्ट्रिय नीति बन्नुपर्छ जसमा यी टाठा बाठाले मात्रै नपाउन्, आम नेपालीले सुकुम्बासीले मौका पाउन्, सुविधा पाउन्, त्यो गर्नुपर्छ।
अब यता नेपालमा सिंहदरबारमा नयाँ प्रधानमन्त्रीलाई स्वागत गर्नको लागि तयार अवस्थामा छ। अब विश्व राजनीतिलाई हेर्ने हो भने त्यहाँको युद्ध जुन अहिले इरानतिरको भइरहेको युद्ध छ त्यो अन्त्य होला होला जस्तो पनि देखिएको छ, फेरि नहोला कि भन्ने शङ्का पनि उत्पन्न भइरहेको छ। अहिले जुन किसिमले ट्रम्पले देखाएको लचकता अनुसार अब यो युद्ध अन्त्य हुँदैछ भन्ने कुरो छ, तर इरान जुन किसिमले कठोर बनिराखेको छ त्यसले चाहिँ अझै पनि युद्ध अन्त्य नहुने हो कि क्या हो भन्ने सङ्केत पनि देखाइरहेको छ। जुन हिजो अघि हामीले कुरा गऱ्यौँ, मोदीसँगलाई ट्रम्पले डाइरेक्ट फोन गरेर युद्ध अन्त्य गर्न भनेर मोदीले अनुरोध गर्दाखेरिमा ट्रम्पले चाँडै युद्ध अन्त्य हुने भनेर आश्वासन पनि दिनुभयो। यो हिसाबले हेर्दाखेरिमा अब नेपालमा पर्ने विपद के हो? त्यो युद्ध अन्त्य भयो भने के हुन्छ, भएन भने के हुन्छ?
अब 72 सालको भुइँचालो गयो, अहिलेसम्म कति ठाउँमा बनिसकेका छैन। 72 साल भनेपछि त 13 वर्ष लागिसक्यो नि। त्योभन्दा पछि उहाँ के अरे पश्चिममा पनि भुइँचालो गएको थियो, तिनीहरूले अहिलेसम्म बसोबास पाएको छैन। समस्या के छ भने युद्ध अन्त गर्नु मात्रै होइन, युद्ध अन्तपछि कति छिटो पुनर्निर्माण हुन्छ, कति छिटो त्यहाँको चाहिँ तेलको चाहिँ आपूर्ति पुरा हुन्छ, कति छिटो त्यहाँको अर्थतन्त्र बस्छ, कस्तो किसिमको भू राजनीति हुन्छ, कस्तो किसिमको पावर सेन्टरहरू हुन्छन्, यो बडा इम्पोर्टेन्ट कुरा छ। त्यसले टाइम लाग्छ भनेर त भनिसक्यो नि। हिजो भारतको रक्षा मन्त्रीले त्यहाँका रक्षा प्रमुखहरूसँग मिटिङ गरेको छ। उनीहरू आफूलाई आइलाग्ने जुन आक्रमण छ त्यसको लागि भारत तयार भइसकेको छ। भोलि गएर त्यो जुन आफ्टर इफेक्ट आउँदाखेरि चाहिँ भारतमा नपसोस् भनेर उसले भोलि पाकिस्तानभित्र छिर्नु पर्यो भने पनि छिर्नको लागि तयार छ। भोलि यहाँ यो युद्ध रोकिँदाखेरि र इरानको शासन व्यवस्था परिवर्तित भएन भने चाहिँ आतङ्कवादी र कट्टरपन्थीको बोलबाला हुन्छ, त्यसको लागि दुनियाँ तयार छ। अर्को चिज तपाईँलाई सुनाउँ, साउथ कोरिया भनेको विकसित देश हो, त्यहाँ डिजल पेट्रोल ग्यासको लागि रासनिङ सुरु भइसक्यो, त्यहाँ पेट्रोल पम्पहरू बन्द हुन थालिसक्यो। अहिले त्यही चिज फिलिपिन्समा भइराखेको छ, त्यही चिज बङ्गलादेशमा भइराखेको छ। उनीहरूको त आफ्नो स्रोत छ ल्याउने, पानीको बाटो पनि छ, समुद्री बाटो पनि छ। हाम्रो नेपालको के छ? हामी कहाँमा त झन् ठुलो विपद आउँदैछ। जब विकसित देशलाई अप्ठ्यारो परिराखेको छ, उनीहरूको अर्थतन्त्रमा असर परिराखेको छ भने हामी कहाँमा पर्दैन भन्ने कुरा होइन। त्यसकारण नेपालमा आउने सरकारले राष्ट्रिय एकता कायम गर्न सकेन भनेदेखि सबैभन्दा ठुलो सफलताको मन्त्र भनेको राष्ट्रिय एकता हो। आफू जान्ने मात्रै भएर नियम मात्रै गरेर के हुन्छ? अहिले खाडी देशमा नियम लागू हुन्छ? अहिले त्यो नियमले त्यहाँ पेट्रोल डिजल पाउने भए साउथ कोरिया चुप लागेर बस्थ्यो होइन? त्यसको लागि भारतको प्रधानमन्त्रीले भनेको छ कि हामीलाई राष्ट्रिय एकता चाहिन्छ। जसरी हामीले कोरोनालाई फेस गऱ्यौँ, मुकाबला गरेर कोरोनालाई हरायौँ। त्यसमा सबै राष्ट्र, कुनै पार्टी, कुनै जाति, कुनै धर्म नभएर रोगले त कसैलाई पनि छोड्दैन नि। अहिले यहाँ आएको महँगी, यहाँ नेपालमा आउने जुन अभाव, जुन बेरोजगारी, त्यो कुनै पार्टी एउटालाई मात्रै हुने होइन, 3 करोडलाई आउने हो। त्यस कारणले 3 करोडको समर्थन चाहिन्छ भनेर त म भन्दैछु नि। त्यस्तै उसले के अरे बालेनले त्यो राष्ट्रिय एकता कायम गर्नको लागि एउटा सर्वपक्षीय मिटिङ गर्नुपर्छ भनेर भन्दैछु नि। म बाटो त देखाउँदैछु, मान्नु नमान्नु बेग्लै कुरा हो। म एक्लै हिँड्छु भन्यो भनेदेखि ऊ हिँडेकै हिँडेकै हुन्छ, अरू पछाडि बसेकै बसे, उसलाई साथ दिने मान्छे हुँदैन। त्यस्तो अवस्था नआओस्, किनभने हामीसँग विकल्प छैन नि।
अब त्यो इरान र अमेरिकातिरको युद्ध अन्त्य गर्नको लागि पाकिस्तानले मध्यस्थकर्ताको भूमिका निभाउन तयार भएको भन्ने कुरा आयो। इरानले मध्यस्थकर्ताको भूमिका निभाएर त्यो युद्ध अन्त्य हुन सक्छ?
इरान होइन, पाकिस्तान भन्नु त्यो कुरै छैन।
ए पाकिस्तानले?
त्यो के हो भनेदेखि यिनीहरू मुसलमान मुसलमान भएको हुनाले त्यो चिज गरेको हो। तर अगर पाकिस्तानले गर्ने भएको भए मोदीलाई किन बोलाउँथ्यो, पुटिनले किन मोदीलाई बोलाउँथ्यो, हो कि होइन? ट्रम्पले कुरा किन किन गर्थ्यो र पुटिनले किन बोलाउँथ्यो?
ट्रम्पले किन फोन गर्थ्यो मोदीलाई?
के छ भने एउटा बेग्लै वर्ल्ड छ, एउटा सभ्य वर्ल्ड छ, एउटा मानवतावादी वर्ल्ड दुनियाँ छ, त्यो सबै चाहिँ एक ठाउँमा आएका छन्। सबैभन्दा ठुलो शक्ति त्यही छ नि। त्यसैले त म भन्छु हामी सनातनी हो, हामीलाई 2 अरबभन्दा बेसी हिन्दू र 0.75 अरबभन्दा बेसी बुद्धिस्टहरूको सहयोग चाहिएको छ। त्यसको केन्द्रबिन्दु हामी हो, उत्पत्तिको ठाउँ हामी हो। त्यसको सहयोग लिनु बुद्धिमानी हुन्छ भनेर म भन्दैछु। अहिले पनि मैले कुरा गर्दाखेरि यो भारतीय दलाल भन्छन्, अब हाम्रो तेल र पेट्रोल त्यहीँबाट आउँछ, ग्यास त्यहीँबाट आउँछ, एग्रिमेन्ट त्यहीँ गरेको छ, अनि त्यहाँ कुरा गर्न भनिकन कसलाई, अमेरिकालाई कुरा गरेर यहाँ तेल आउँछ, चाइनालाई कुरा गरेर यहाँ पेट्रोल आउँछ, अनि यस्ता बकमफुसे कुरा गरेर जनतालाई भड्काउनु हुँदैन। जनतालाई एकता कायम गराउनु सबैभन्दा ठुलो राष्ट्र सेवा हुन्छ अहिले सबै बुद्धिजीवीको।
अब भोलि संसदहरूको शपथ ग्रहण हुँदैछ। त्यहाँ सबै सांसदहरू अहिले जति पनि चुनिएर आएका छन् सबै सांसदहरूले शपथ ग्रहण गर्दै हुनुहुन्छ। शपथ ग्रहण गर्नु बित्तिकै एक हिसाबले भन्ने हो भने यिनीहरूले वैधानिकता पाउँछ। त्यसपछि यिनीहरूले गर्ने के? आफ्नो क्षेत्रमा गएर काम गर्ने हो कि यहाँ केही गर्ने? यिनीहरू बेरोजगार हुन्छन् कि के हुन्छन् सांसदहरू? अब
कसो कसो
यी सांसदहरू जो जो अहिले चुनिएर आएका छन् भोलि शपथ ग्रहण गर्नु बित्तिकै उनीहरूले वैधानिकता पाए, त्यसपछि यिनीहरूको भूमिका के हुन्छ?
छ नि, जनताले पठाएको छ, त्यहाँको समस्या भन्ने कुरा आउँछ। अब यहाँ आफ्ना सम्बन्धित को को मन्त्रालय छ, को को शुभचिन्तक छ, तिनीहरूसँग भेटेर सल्लाह गर्नु पर्यो। अब त लडाइँमा जानुभन्दा पहिले ट्रेनिङ हुन्छ नि त, अब ट्रेनिङमा लाग्नुपर्छ। बसेर मोज मस्ती गर्ने होइन, त्यो मोज मस्ती गर्ने जमाना छैन। चारतिरबाट हामीलाई विपदले घेरिसकेको छ। अब अध्ययन गर्नु, के गर्नु, अब कोही पहाडबाट आएका होलान्, कोही सहरबाट आएका होलान्, आफ्ना ठाउँको समस्या छ, त्यसलाई राष्ट्रिय उसमा नीतिमा कसरी राख्ने, आफ्नो मात्रै गरेर हुँदैन। राष्ट्रिय जस्तो मैले सुकुम्बासीकै कुरा गरेँ, त्यो पनि राष्ट्रिय नीति हुनु पर्यो। सबैलाई 3 करोडलाई असर पर्ने गरिकन समस्या समाधान गर्ने गरी हुनु पर्यो। यो बागमतीको छेउ हुँदैन। जो अनकन्टार पहाडमा चाहिँ खनेर बसेका छन्, जोतेर बसेका छन्, अब अहिले राउटेहरूले कति पुस्ता भइसक्यो, अहिलेसम्म लाल पूर्जा पाएको छैन। तिनीहरूलाई त सक्कली अन्याय त तिनीहरूलाई भएको छ। तिनीहरूलाई अबको 21वां सदीको सुविधा सम्पन्न बस्ती बनाउनु पर्यो। जग्गा ओगटेर अनि एकजना नोकर राखेर खेती गर्नेमा राखेर काठमाडौँ मालिक बस्न त पाइँदैन। यी सबै चिजहरू छन्। सबै 275 सांसदहरूले बसेर आफ्नो आफ्नो ठाउँको समस्याहरूलाई एक ठाउँमा राखेर सबैलाई असर पर्ने गरिकन चाहिँ एउटा राष्ट्रिय नीति बनाउनु, त्यसैले राष्ट्रिय एकता गर्छ। त्यसैले त म सर्वपक्षीय मिटिङ गर, सर्वपक्षीय मिटिङ गरेपछि एउटा सर्वपक्षीय नीति आउँछ, राष्ट्रिय नीति हुन्छ, कुनै एउटा क्षेत्रको हुँदैन, कुनै एउटा पार्टीको हुँदैन, कुनै एउटा जात र धर्मको हुँदैन, कुनै एउटा भूगोलको हुँदैन। नेपालको नीतिले नेपाललाई अगाडि लान्छ।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा अब हामी नयाँ सरकार पाउने अवस्थामा छौँ। त्यस्तो अवस्थामा अब नयाँ सरकारलाई हामीले साथ दिनुपर्छ, अरू चिजले होइन। तपाईँहरूको कुरा मिल्ला नमिल्ला मलाई त्यसको मतलब छैन, तर आउने विपदमा तपाईँको छिमेकीसँग तपाईँको बोलचाल छैन भने बाढी आयो भने एक अर्कालाई मद्दत गर्नु नै सजिलो राम्रो हो। त्यसैले चाहिँ विपदलाई फेस गर्न सकिन्छ, त्यो गरौँ। हाम्रो अभियान हो, हाम्रो अभियानमा हामी लास्टमा क्युआर कोड र नम्बर, फोन नम्बर पनि दिएको छ, त्यो दुईटाले बाट चाहिँ तपाईँहरू सहयोग गर्नुहोस्। हाम्रो अब रेगुलर राजेश गुप्ताजीले आज पनि गर्नुभएको छ, अर्को रेगुलर हुनुभएको छ हरिकुमारी श्रेष्ठजी, उहाँहरूलाई धन्यवाद छ। अरूले पनि सहयोग गर्नुहुन्छ भन्ने आशा छ। धन्यवाद।